नमस्ते, म सागरवीर कडारी। तपाईँ हेर्दै हुनुहुन्छ न्याय दर्पण न्युज च्यानलमा सप्तरी अपडेट। आज म फरक भिडियो लिएर उपस्थित भएको छु। सप्तरीको राजविराज स्थित गजेन्द्र नारायण सिंह सगरमाथा अञ्चल अस्पतालका वरिष्ठ कन्सल्टेन्ट फिजिसियन डाक्टर रञ्जित कुमार झाको नेतृत्वमा कोरोना भाइरस सङ्क्रमणको आशंका देखिएका 9 जनाको स्वाब टेस्टका लागि नमुना सङ्कलन गरी चैत्र 20 गते बिहिबार सुनसरीको धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पठाइएको थियो। यसै सन्दर्भमा मैले डाक्टर झासँग कुराकानी गर्ने क्रममा स्वाब टेस्टका लागि उनीहरूलाई के कस्तो प्रक्रिया अपनाइयो र स्वाब टेस्टको नमुना कहाँ पठाइयो र रिजल्ट के छ भन्ने प्रश्नमा सुन्नुहोस् डाक्टर रञ्जित कुमार झाको जवाब।
कस्तो भयो भन्दाखेरि टेस्टहरू अलिक थोरै भइरहेको थिएन, हामीले सस्पेक्ट गरेका केसहरू अलिक थोरै भेट्यौँ है। त्यो सन्दर्भमा हामीले विगत केही दिनदेखि 3-4 दिनदेखि जमातमा वा एटेन्ड गरेका मुस्लिम समुदायका धेरैजना मान्छे नेपालभित्रीको कुरा चाहिँ न्युजहरूमा सुन्नु भएको होला र त्यसै सन्दर्भमा 8 जना चाहिँ राजविराज सप्तरीमा छिरेको कुरा चाहिँ हामीले हाम्रो जानकारीमा आयो र हामी उहाँहरूको घरसम्म पुगेर म लगायत विभिन्न सुरक्षा निकायका सरहरू लगायत हाम्रा प्रमुख सबैजना गएर घरबाट रिक्वेस्ट गरेर उहाँहरू ल्यायौँ। सँगै एकजना चाहिँ त्यो फ्रान्सको जुन डायग्नोसिस भएको थियो, त्यो महिलाको एकजनाको डायग्नोसिस भएको थियो, त्यही विमान चढेर आएका कतारबाट आएका एकजना साथी पनि थिए। उहाँले पनि एउटा ऱ्यान्डम स्याम्पलिङको हिसाबले ऱ्यान्डम स्याम्पल कलेक्ट गरेर धरान पठाएको छौँ कि हेरौँ कतिको सम्भावना छ। हुन त उहाँहरूमा लक्षण देखिया थिएन र हामी शङ्का गरेर कि यसलाई लागेकै हो भनेर पनि पठाएको होइन, तर एउटा ऱ्यान्डम स्याम्पलिङ भन्छ, हेरौँ त के हुन्छ भनेर ऱ्यान्डम स्याम्पलिङ पठाएको छौँ। त्यसको नतिजा आज आइपुग्छ।
सप्तरीलाई अत्यन्त जोखिम अवस्थामा परिसकेको छ भनेर धेरै मिडियाहरूले, राष्ट्रिय अन्तर्राष्ट्रिय मिडियाहरूले लेखिरहेको बेलामा उहाँ मिडियाका साथीहरूलाई हजुर के भन्न चाहनुहुन्छ?
यो जायज पनि हो, कारण यहाँ विदेशमा काम गर्ने थुप्रै कामदारहरू छन् र एउटा दुःखका साथ के भन्नु पर्यो भन्दाखेरि तिनीहरू लुकेर बस्ने, म यदि यी कुराहरू डक्टर या समाजलाई जानकारी गरायो भने मलाई चाहिँ क्वारेन्टाइनमा राखिदिन्छ, मलाई थुनामा राखेको गरिदिन्छ भन्ने डराएर आफ्नो रोगलाई नै लुकाउने, आफ्नो मान्छेलाई नै लुकाउने प्रवृत्ति देखिया छ। त्यो म स्वीकार्छु। र त्यो प्रवृत्ति यदि कसैले गरिरहेछ भने त्यो सामाजिक अपराध हो। आफूलाई त बर्बाद गरेर राख्नु भएको छ, समाजलाई पनि तपाईँले बर्बाद गरेर राख्नु भएको छ।
अन्त्यमा जिल्ला, आफ्नो जिल्ला सप्तरी, प्रदेश र राष्ट्रका लागि के सन्देश दिन चाहनुहुन्छ?
म मात्र के भन्छु भन्दा कोरोना भनेको डाइरेक्ट कन्ट्याक्ट ड्रपलेट इन्फेक्सनबाट हुन्छ, मान्छेबाट मान्छेमा सर्ने रोग हो। त्यस कारणले विभिन्न देशमा लकडाउन प्रविधि अप्नाइएको छ, मान्छेलाई मान्छेसँग छुट्याएर राख्ने, र हाम्रो देशमा पनि त्यो कुरो गरिएको छ। र यो लकडाउनलाई सहर्ष स्वीकारेर आफू पनि बचौँ, समाजलाई पनि बचाउँ, त्यही हो।
धन्यवाद डाक्टर साहेबलाई, यति व्यस्त हुँदाहुँदै पनि समय दिनुभयो।
Thank you.
यस्तै यस्तै नयाँ नयाँ भिडियो हेर्नका लागि न्याय दर्पण युट्युब न्युज च्यानललाई सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र तपाईँको मनमा केही जिज्ञासा भएमा कमेन्ट बक्समा कमेन्ट पनि लेख्नु। नमस्ते।